यो हो हाम्रो ब्युटिफुल ताल, कास्टे ताल, जहाँ हामी आज साइकल राइड गर्न गइरहेका छौँ। यो तालमा भेराइटी भेराइटीको माछाहरू पाउन सकिन्छ। त्यही भएर माछाको शिकार गर्न सिकारीहरू पनि प्रशस्तै आएर बसिरहेको छ। यो साइकल राइड जाँदा मैले धेरै मान्छेहरूलाई भेटेँ, गफ गरेँ र मैले तालमा हाम्रो कुमार दाईलाई पनि भेटेँ। कुमार दाई त बोटमै चढेर तालको बिचमै गएर माछा हन्टिङ गर्दै हुनुहुन्छ। मेरो ड्रोन उड्दा उड्दै उहाँले एउटा माछा पनि च्याप्पै समात्नुभयो आफ्नो बल्छीमा। निकै थकित भए यो साइकल राइडमा, मजा पनि भयो, दुःख पनि भयो, तर धेरै जसो मैले मजा नै गरेँ आज।
एउटा कुरा बिर्सेछ क्या, पानी पर्स ल्याएको छु, किन्न पर्ला। ओए सस्पेन्सन त राम्रो, ओए सक्दिनँ होला, धन्दै पछाडि क्या।
ल्याएर फेरि ओहो साइकलमा गरेर लग्नुपर्छ।
अघि भर्खर झन्डै लडेको थिएँ।
फेरि हामीलाई इन्टरभ्यू लिन आउला
हजुरलाई भाइरल हुनुभयो भने ऋषि धमला आउला नि त। के गर्दै हुनुहुन्छ सन्चै?
के गर्नुहुन्छ हजुर? के कसो गरेर बस्नु भएको थियो, कस्तो स्टाइलले बस्नु भएको थियो, के भन्नुभयो भन्ला नि।
ओह है, यो चाहिँ भाइरल हुन्छ है पक्कै। सकिएला कि भनेर लिएर आएको साइकल।
साइकल।
यस्तो गरेपछि उडिहाल्ने रहेछ, यता गएर लित्रिहाल्ने रहेछ। उताबाट फेरि त्यहाँबाट फेरि यहीँ आउनु पऱ्यो, यसो तालतिर जाउँ भन्नु हो के अरे। अर्कोचोटि आउँदा आउँछु है, त्यतैबाट फेरि भिडियो बनाउन आउँछु। ओके, पसिनै पसिना भइसक्यो। यस्तो मान्छे नि साइकलिङ हिँड्ने रे है गाइस। यो के खालको साइकल हो? ए, अलि ए यो हाने झ्याप्प अगाडिको लागि ठडिहाल्छ, यता हाले यताको अनि कहाँ सक्ने त मैले। ल फाइनल्ली तल झरियो गाइस। निकै पसिना, ओह्रालोमा नि पसिना, तर ठिकै भयो, त्यति गाह्रो नि होइन, तर झ्याउ भयो। यहाँ नि पुरै हिलो रहेछ त्यहाँ, घामै डुङ लगाइसक्यो यार। भरे यताबाट उता, उताबाट यता घुमेर आउँदा त ओइ। ताल त पुरै ढाकेछ त कमलको फुलले, लोटस। पहिला यहाँ मार्नै दिन्थेन माछा, धपाइहाल्थ्यो। अहिले चाहिँ ढुक्क माछा मार्न पाइन्छ क्या, किन भन्दा समितिहरू बन्द छ, नत्र शनिबार शनिबार माछा झिक्थ्यो नि, चोखेर बेच्थ्यो के।
भ्लग बनाउनु भयो दाइ?
यस है। भाइहरूले साइकलमा इन्ट्रेस्ट छ खै।
गियरको हेर्नु। 12 होला। 8, 9, 10 गियरको वे।
हो, तिमीहरूलाई थाहा छ साइकलको बारेमा सस्पेन्स।
वे। माउन्टेन साइकल यस्तो विदेशमा त्यस्तोमा पाउँछ।
कति पर्यो त माछा?
धेरै पऱ्यो।
झोला भरि
हो आमा, दह्रो समातेछ त। हो र?
सब मैले मात्रै मारेको।
अब जान लाग्यो।
हजुर।
आमामा, यति धेरै समातेको खोइ देखाउ त, यो क्यामेराको छेउमा ल्याऊ त। आमामा, तिनवटा ठुल्ठुलो रहेछ है।
केले मारे बाबु?
उयो उसले डोरीवालाले।
यहाँ नि
आम्मामा, त्यहाँ झन् धेरै। ओहो नि, डरै मारेर रहेछ माछा त। आम्मा, कहाँ कहाँ गएर मारेको माछा त। हाम्रो केटाहरू त मारेको थियो अस्ति, आज कता मारेछ? ओ हाले कति पऱ्यो?
ए एउटा पनि पऱ्यो। अहिले भर्खरै आएको के अरे?
हो, हाम्रो घरतिर केटाहरू आएन।
हिमाल र ऊ त गयो के अरे?
कति धेरै है, सोध्दो त रहेछ माछा मार्नु।
युवराज र हिमाल तिन चारजना त फर्किए र लोकलले लोकल बोकेर गएको थियो कि तिनजनाले।
हो र?
हिमाल र युवराज।
लोकल सर।
आमामा खतरा मारेर रहेछ त आज त।
मारे।
कति पऱ्यो त हजुरको?
एउटा पनि परेन।
ल लागे हाल्यो। ल हाम्रो मामाको प्रयास जारी छ। आज ठुलो लोकल सर लान्छु भन्नुभएको छ है।
आज त नलाई नछाने विचार।
आज नलाई घर जान्न भन्नुभएको छ के अरे। ल लाग्यो मामा। आन्टी ठुलामा कतिजना लाउनुभएको पानी भर्न? हातमा ग्याल्टिन त थिएन के अरे ठुलामाहरूको, त्यही पनि पानी भर्न भने के कामले होला अङ्कल? पुरै हाम्रो घरतिरको देख्छु म त। यो सम्म बाटो सजिलो भएको है, उकालो ओह्रालो कच्ची उडाइ। भाइहरूले यो साइकलको एकदम इन्ट्रेस्ट रहेछ। भर्खरै पनि यो भाइले बोलाइरहेको थियो आफ्नो साथीहरूलाई, त्यो उसवाला साइकल भनेर। के अरे एकचोटि देखाइदिनु पऱ्यो, बिचरा हेर्न मन होला। तिम्रो पप्पी हो? ए नाम के हो पप्पीको?
रमियो।
रमी? ए, रोमियो? ए खतरा राखेको छ त नाम त। अनि तिम्रो नाम के हो त?
विनय परियार।
विनय?
परियार।
ए विनय हो, कहाँ पर्छ?
लक्ष्मीमाविमा।
ए सही हो, सही हो। अनि एक्लै हो साइकल राइडिङ, साथी छैन?
छैन, सबैको साइकलै छैन।
हो हो,
सबै दाईको साइकल हेरेको फेरि दाइले यस्तो त्यो साइकल त मैले डेन्जर चलाउँछु नि, फेरि त्यो अरू कि त्यसमा।
हो रोमियो तिम्रो।
तपाईँले यस्तो हान्नु हुन्छ?
म त आउँदैन नि।
तपाईँले राजकुमारको भ्लग हेर्नुहुन्छ?
हेर्छु नि।
त्यसलाई त के अरे राजकुमारलाई त खतरा उस बाइक ल्याए।
बाइक, साइकल, गर्लफ्रेन्ड सबै छ होइन?
गर्लफ्रेन्ड त फेरि बवाल।
हो, तिम्रो छ कि छैन त गर्लफ्रेन्ड?
छ होला नि 10वटा।
छ? साँच्ची?
साँच्चै हो। टपर हो त ल।
टपर हो? हो र?
रोल नम्बर 1 हो फेरि।
बहिनी इभिनिङ वाक।
यस्तै भ्लग बनाउन हिँडेको तपाईँ?
अँ।
लौ न। तपाईँ जहिले पनि भ्लग बनाउन आउनु न, उस अफरोडिङ नि।
हो हो।
यो बाटो उकालो बबाल हुन्छ।
हो ल बाई गएँ है, बाई, आउँछु म पछि।
बाई।
ओइ अश्विन, आज त डह्रो एक्सर्साइज भयो त होइन। थकित अवस्था। सायद लास्टमै छिर्नुपर्ने किरा पनि कस्तो भित्र। ठुलोमा तामाङ स्कुटर चलाउन जाने हो, सही छ। म यसो साइकलमा डुलेर आएको। कतिजना लाग्यो त नि? यत्तिकै फुटबल खेलेर। कहाँ खेल्छ फुटबल यहीँ? धेरै पछि देखेँ त तिमीलाई त, कि मै नदेखेको। ल है त, ल अब अहिले पसिना पसिना हुँदै एकछिन धुलाइदिउँ न होइन, सर यसको हिलो माटोहरू झिक्दिउँ। अनि म पनि नुहाउँछु, म नि पुरै पसिना पसिना भएछु, चकाचक भयो। ल अलिअलि टायरमा अलिअलि त्यही अघिको रातो माटोको हल्का दाग छ होला, नत्र अरू त मैले सर पुरै पखालेँ है, मस्त भयो। ल ल guys, this much for today. ल गाइस, this first साथीहरूलाई यति नै है, अङ्ग्रेजी भयो दिउँ न दिउँ। ल guys, this much for today. Don't forget to subscribe, like and bell icon पनि अन गरिदिनु। Bye bye.